यो चाहिँ हाम्रो चिल्ली ओइल हैन, यो म आज नानुलाई मेरो तर्फबाट पठाउँदैछु। अस्ति मलाई डल्ले खुर्सानी पठाइदिनु भएको थियो।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खानाहरू पनि अर्डर गर्न सक्नुहुन्छ हैन। एकदमै पानी ठुलो परिरहेको अवस्था यहाँनिर हैन, अनि अब सिजनै हो, पानी पर्नु पनि पर्छ हैन। अनि त्यो पानीले गर्दा आवाज अलिकति नसुन्ने होला भनेर म यसरी चिच्याइरहेको छु हैन। आज पनि लिजिना नानुले अर्डर गर्नुभएको छ, हिजो पनि गर्नुभएको थियो, आज पनि गर्नुभएको छ हैन। आज चाहिँ अफिसमा खानको लागि दुईजनाको लागि पुलाउ अनि त्यसपछि प्लस चाहिँ हाम्रो प्याजको पकौडा एक प्लेट भन्नुभएको छ हैन। म चाहिँ अब यहाँनिर खाना बनाउन स्टार्ट गर्छु। अनि अब खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त गाइजहरू। अनि मैले चाहिँ यहाँबाट 12:30 बजे पठाउनु पर्छ, नानुले चाहिँ 1 बजे खाने हो। यहाँ हाम्रो जाउलाखेलमा नजिकै छ, त्यही पनि टाइममै पठाइदिन्छु। अनि पुलाउ फेरि एकदमै मेरो हातले बनाएको घिउ, मैले हिजो मात्रै बनाएको थिएँ, ठिक गरेको छु मैले बनाएर हैन। फेरि झ्याप्प अर्डर आउँछ, त्यसलाई बनाउनुको लागि आधी घन्टा 1 घन्टा जस्तो लाग्छ फेरि। अनि त्यो हुनाले पनि म घिउ देखाउँछु नि हजुरहरूलाई, दुध मजाले आफूले खाने हो हैन। अनि घिउ चाहिँ हजुरहरूलाई पुलाउ बनाएर पठाइदिने हो। पुलाउ पनि म टन्न टन्न दिन्छु। हाम्रो भाँडोमा खाँदी खाँदी जस्तो हामी पहिला आमाजु बुवाले गर्थे त्यस्तै गरी म खानाहरू पठाउँछु। एकदमै मिठो मानिदिनु भएको छ मेरो खानाहरू हैन। अझै पनि एकदम मिठो बनाउने कोसिस गर्छु। मामाले कल गर्नुभएको थियो, मटर पनिरको एकदमै अर्डर आइरहेको छ बुढा भनेको। मामा पनि फेरि नम्बर 1 कुक हो हैन। अझै धेरै मिठो बनाऊ, पनिरमा चाहिँ अमुलको बटर लिएर आएर हाल्ने गर, एकदमै टेस्टी दिन्छ भनेर सिकाउनुहुन्छ मामाले हैन। मिठो त अहिलेसम्म सबैले मिठो छ भन्नुभएको छ, अझै नै बढी नै मैले मिठो गराएर पठाउँछु हजुरहरूलाई। घरको एकदमै शुद्ध खाना है त गाइजहरू।
बाहिर हेर्नुहोस् त पानी त्यहाँनिर कति ठुलो कति यो हाम्रो जालीले छेकिरहेको छ। अनि भिडियो कसरी बनाउनुहुन्छ माइजू भन्नुभएको थियो। भिडियो चाहिँ मैले आफैले हातले खिच्छु र अगाडि बोल्नु पर्यो भनेदेखि चाहिँ यहाँनिर ट्राइपोड राखेर गर्छु। हेर्नुहोस् त यहाँनिर त्यो बाछिटाले हानेर चाहिँ पुरै के घरभित्र एकदमै पानी पानी। अनि घिउ हजुरले यो जुन मैले आफैले बनाएको छु यो चाहिँ मैले पुलोमा राखेर पठाउने गर्छु। यहाँनिर मैले मात्रै खाएर पनि हुँदैन, हजुरहरूलाई पनि मेरो हातको यो टेस्ट दिनुपर्छ हैन। अब मैले चाहिँ त्यो हाम्रो के भन्छ पनिरहरूमा चाहिँ म बटर पनि लिएर आउँछु। अहिले छोरो स्कुल लिन जानुपर्छ त्यो टाइममा। ल ठिक छ, यहाँनिर म अब स्टार्ट गर्छु है त। दुईजनाको लागि भन्नुभएको छ नानुले, बत्ती पनि गयो हेर्नुहोस् त अब कसरी बनाउने होला मैले। तर आज एकदमै सजिलो छ। दुईजनाको लागि भन्नुभएको छ 2 कप चाहिन्छ, तर मैले 3.5 कप राखेको छु। खाँदी खाँदी पठाइदिन्छु, घरको खाना हो। जस्तो हजुरले पैसा तिर्नु भएको छ पैसा अनुसार हजुरले खाना खान पाउनुहुन्छ है त। बत्ती गइरहेको अवस्था, चामल पनि मैले एकदमै पखालेर रेडी गरेको छु, किन भन्दा एकछिन भिज्नुपर्छ हैन। यहाँनिर देख्नुभयो होला यो फेरि मेरो त्यो ठुलो भद्रक्क परेको मोमो, त्यसको लागि चाहिँ यहाँनिर आज सोयाबिन छैन, यो छुट्टा बन्दा सन्दा यो मिक्स गरेर रेडी गरेको छु बेलुकाको खाना आजको मेरो यो। अनि अब अन्धकारमा मैले यहाँनिर प्याजको पकौडा बनाउनु पर्ने हुन्छ। बनिसकेपछि हजुरलाई देखाउँछु, किन भन्दा एकदमै अन्धकार छ हेर्नुहोस् त पुरै यहाँनिर यसरी यो लाइटले गर्दा अलिकति उज्यालो आइरहेको छ। अन्धकारमा प्याजको पकौडा पनि यहाँनिर बनाएर सकिसकेको छु। मैले फेरि यस्तो गर्छु, तल पेपर राखिदिने गर्छु, किन भन्दा हजुरहरूले धेरै तेल खान नपरोस् भनेर नि हैन। किन भन्दा घरको खाना हो, धेरै कुराहरू सोच्नुपर्छ यहाँनिर। अनि 12 पिस भएको थियो, 2 पिस चाहिँ छोरोको लागि राखिदिएको छु। अनि यो 10 पिस हाम्रो एक प्लेटमा चाहिँ बाहिर खाँदा फेरि यस्तै 7-8 पिस हुन्छ क्यारे, म चाहिँ अब 10 पिस पठाउने गर्छु। अझै बढी भएको भए बढी पठाइदिने गर्थेँ हैन। यहाँनिर 12 पिस भयो। अनि छोरोले फेरि प्रत्येक खानेकुराहरू फेरि अलिकति बढी बनाएर राखिदिन्छु है मम्मी भन्छ के। अनि त्यो भएर चाहिँ अनि यहाँनिर म यसरी प्याकिङ गर्दैछु। लिजेना नानुले आज चाहिँ पुलाउ र यो हाम्रो प्याजको पकौडा खाने भन्नुभएको छ। तातो तातो छ, चिसो भइसकेपछि चाहिँ ढक्कन लगाउनुपर्छ। अनि तेल जति सबै यसले खाने हो कि, यस्तो गरेर गर्नुपर्छ घरको खाना। अहिलेसम्म बत्ती आएको छैन। अब एउटा मेरो पुलाउ बनाउन बाँकी छ, भिजाएर रेडी गरेर राखेको छु। अनि अब 1 बजे खानुहुन्छ नानुले, मैले 12 बजे पुलाउ बनाउन स्टार्ट गर्छु, 12:30 बजे यहाँबाट पठाइदिन्छु। पानी एकदमै परिरहनु भएको छ। मेरो पुरै यहाँनिर घर त्यो हाम्रो झ्यालबाट बाछिटाले पुरै घरभरि पानी पानी थियो। पकौडा त्यो प्याकिङ गरेर सकेर चाहिँ यहाँनिर पुसपास गरेँ है। कुन बेला बत्ती आउँछ थाहै छैन फेरि। बर्खामा यस्तै हुन्छ, अब पानी नपरी पनि फेरि काम छैन, पानी पर्न जरुरी छ खेतीपातीको लागि हैन। हामीलाई पो केही मतलब छैन र हैन, किसानी दाजुभाइ दिदीबहिनी आमाहरूलाई त गाह्रो हुन्छ, उहाँहरूले अब खेतीपाती गर्नुहुन्छ र त हामीले यहाँनिर हरियो परियो खान पाइरहेका छौँ होइन। सबै चिज जरुरी छ, घाम पानी होइन, अनि यो वसन्त ऋतु सबै जरुरी छ। अनि फेरि पनि भन्छु मैले, भिडियो केबाट खिच्नुहुन्छ भन्नुभएको थियो, भिडियो म खानाहरूको सबै आफै देखाउने गर्छु। अनि अब अगाडि बोल्न पऱ्यो भनेदेखि चाहिँ यहाँनिर ट्राइपोड अघि देखिसक्नुभयो त्यो गर्छु। स्याटरडेको दिन चाहिँ छोरोले खिचिदिने गर्छ। अन्धकार अवस्था। अनि मैले चाहिँ लिजिना नानुलाई यो मेरो तर्फबाट चाहिँ त्यो दुईचोटि बनाइसकेँ, दुईचोटि खाएर पनि सकेर पनि अब यो हाफ बाँकी छ। नानु पनि एकदमै डेन्जर पिरो खाने म जस्तै होइन। यो चाहिँ हाम्रो चिल्ली ओइल होइन, यो म आज नानुलाई मेरो तर्फबाट पठाउँदैछु। अस्ति मलाई डल्ले खुर्सानी पठाइदिनु भएको थियो, एकदम पिरो। यो खुर्सानी पछि म थपेको थिएँ अझै पिरो नभएर है, अहिले त भिजेर मजाले पिरो भएको छ, कस्तो मुखबाट पानी आइरहेको गाइजहरू। अनि यो आज पुलोसँग खानुहुन्छ नानुले, प्लस पकौडा पनि छ। 12:15 चाहिँ भइसकेको अवस्था होइन। यहाँनिर भर्खरै पुलो बसालिरहेको छु। हाम्रो पुलो यहाँनिर एकदमै रेडी हुनुभयो होइन। हेर्नुहोस् त, खाँदी खाँदी राखिदिएको छु। अब ढक्कन पो कसरी लगाउने हो। अनि मैले आफैले बनाएको यो घिउ होइन, सकेसम्म मैले घरमै बनाएर खाने गर्छु कि म बाहिरको युज गर्दिनँ होइन। अनि हजुर पनि अब यदि विदेशमा हुनुहुन्छ भनेदेखि यहाँनिर हाम्रो फ्यामिलीको लागि यसरी खाना अर्डर गरिदिन सक्नुहुन्छ। अस्ति नै गर्नुभएको थियो होइन। अनि जति पनि हाम्रो नेपालमा हुनुहुन्छ उहाँहरूले पनि मेरो हातको मिठो खाना यसरी अर्डर गरेर खान सक्नुहुन्छ। र साथ र सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद है त। यहाँनिर चाहिँ मैले सबै प्याकिङ गरिसकेको छु। ढक्कन लगाउनु कस्तो बिजोग भएको मलाई, त्यो पुलौ धेरै भएर के तातो तातो पठाउनुपर्छ नानुको लागि। यो चाहिँ मेरो तर्फबाट एक्स्ट्रा हाम्रो यो के भन्नुहुन्छ हजुरले, चिल्ली ओइल है त, अब पठाउनुपर्छ छिटो। यहाँ हेर्नुहोस् त, यो 3 कपमा यो यदि बचेको छ एक पैना जति अचार राखेर खाँदैछु यहाँनिर, एकदमै पिरो अचार। यो अचार चाहिँ रेस्टुरेन्ट टाइपको मैले आफैले बनाएर खान्छु कि एकदम मनपर्छ होइन। अनि यो फेरि यो आफैले बनाएको घिउको यो स्वादको पुलाउ फेरि कुरै नगर्नुहोस्। वाह, कस्तो मिठो भएको क्या। हजुरले पनि यस्तै अर्ग्यानिक घिउको पुलाउ अर्डर गर्न सक्नुहुन्छ है त। छोरो लिन जाँदैछु गाइजहरू। यहाँनिर आजको मौसम हेर्नुहोस् न एकदमै। यो फेरि हाम्रो भित्र यो मिठाई फ्याक्ट्री, यहाँनिर हाम्रो मिठाईहरू बन्छ अनि यहाँबाट चाहिँ हाम्रो पसलमा पुग्छ, मिठाई पसलमा। अब त्यो राम्रो राम्रो दामी दामी टाइपको मिठाईहरू हुन्छ नि त्योहरू। यो साइडमा चाहिँ हाम्रो फेरि ऊ छ तोफुको यहाँनिर कारखाना फ्याक्ट्री छ। यहाँबाट एउटै ढोकाबाट जानुपर्छ। कहिलेकाहीँ लिन्छु कि मैले तोफु आफूलाई खानु पर्दा होइन। छोरो लिन जाँदैछु अनि त्यही क्रममा फेरि हाम्रो मटर पनिर मसला पनिरको लागि चाहिँ बटर पनि ल्याउँछु। अमुलको बटर भन्नुभएको छ मामाले, मिठो स्वाद गरेर पठाउँछु नि मैले हजुरहरूलाई। मैले चाहिँ पनिरमा घिउ राख्ने गरेको थिएँ, तर अबदेखि चाहिँ म बटर राख्छु, दामी हुन्छ। पसल आइपुगेको छु अनि म चाहिँ सबै सामानहरू आफै निकाल्छु हाम्रो आन्टीको पसलमा। अहिले चाहिँ एक प्याकेट लिएर जाँदैछु। मैले चाहिँ पुरा यहाँनिर एड गरेँ जस्तो कि अनि पछि अर्डरहरू बढ्यो भनेदेखि चाहिँ फेरि थप्छु। यो मैले पनि खान्छु ब्रेडमा राखेर, त्यो हुनाले पनि एकदमै यहाँनिर इम्पोर्टेन्ट छ, आज लिएर जानु नै पर्छ। यो ब्रेडमा मलाई एकदम मनपर्छ कि यो। यहाँनिर नानुले पनि देखाइरहनु भएको छ। यहाँनिर मैले यो छोरोको स्कुलनिर आइपुगेपछि चाहिँ यो नयाँ बिस्किट यो ट्राई गर्छु भनेर यो कुकिज 10 रुपियाँ पर्छ यो एक पिसको, एकदमै मिठो छ भन्नुभएको छ दिदीले, ट्राई गर्छु म। अनि छोरोको चाहिँ अझै 10 मिनट बाँकी छ छुट्टी हुनको लागि। म स्कुलको अगाडि नै छु। कस्तो छ छोरो? मिठो छ है, ल खाऊ। पानी पर्न लागिरहेको अवस्था, फेरि गएर कपडा हालिदिनुपर्छ मेसिनमा। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भू।